भाइ एउटा त्यो बाहिरको बेर दिनु पर्यो क्या।
यसो पनि यो सबै सामान चाहिँ यहाँ।
ल है त, ल आज अब हाम्रो यो म थोरै यसो खिच्छु तपाईँहरूलाई। ल, हामी यति नै हो है त, बस्नु है सबै यता आउनु है। ल, यो रेकर्ड चाहिँ
तार चाहिँ छुनु नहुँदो रहेछ अनि के हो अहिले?
साइला ल यो अन गरिदेऊ अनि
ल यहाँ हेलो हेलो हेलो।
ल यो यताबाट रेकर्ड गर्नु, ल सबै रेकर्ड गर्नु, ल ल अनै छ सबै।
तपाईँले ल यो अन छैन। ओके, मैले के भन्नुपर्छ?
ल के भन्नु पर्दैन, मैले भन्छु।
ओके, ल सब गुरु भयो त।
ल यहाँहरू सबैलाई मेरो नमस्कार, नमस्कार, नमस्कार। यो हेलो गाउँ देख्नुहुन्छ हजुरहरूले?
छाजलो भन्नु, छाजलो भन्नु पर्छ त गुरुङ भाषामा।
यहाँ यो पिक्चर हेर्नु होला त उठेर। यो हामी कहाँको हौ? हामी हेल्लोकै हौ। अच्छा,
अब त अटो आउँछ, अटो आउँछ, अब हो क्या, अब हो,
होइन आउँछ आउँछ। धेरै दिनपछि भेट भयो आज, ए रहरै रहरमा, रहरै रहरमा।
अब
हेल्लोले हामी चान्चुने होइन, ए बालेनको सहरमा, ए बालेनको सहरमा। पहिले त गाउँमा हामी रमाइलो थियौँ, ए रहरै रहरमा, ए रहरै रहरमा। अहिले त हामी चिन्जानै छैन, ए बालेनको सहरमा, ए बालेनको सहरमा।
सर
ल हजुरहरूलाई सबैलाई नमस्कार। नयाँ वर्ष 2082 को तपाईँहरूलाई मङ्गलमय हार्दिक शुभकामना मेरो र मेरो परिवारको तर्फबाट सबैलाई चाहिँ नि मङ्गलमय शुभकामना। खोइ भन न, मङ्गलमय शुभकामना भन सबैलाई।
ए के भन्नु
यो मेरो चाहिँ 20 वर्ष अमेरिका बसाइ हुँदाखेरि साह्रै नै अब तपाईँहरूको माया तपाईँहरूलाई चाहिँ नि सम्झिरहेको थिएँ र कहिले भेटौँला कहिले भेटौँला भइरहेको थिएँ। तर आज म यहाँहरूलाई चाहिँ नि सबै त आउनु सक्नु भएन, तर मैले हाम्रो संयोजक चाहिँ हाम्रो साइलोलाई तोकेको थिएँ है। र साइलोले जे जति इन्फर्मेसन हेलुवालीहरूलाई गर्नुभयो र यहाँहरू आइपुग्नु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र पछि कोही छुटफुट भयो भने चाहिँ सबै जिम्मेवारी चाहिँ म साइलोको टाउकोमा हालिदिएर जाने है त, हुन्छ? जे भन्नुपर्छ साइलोलाई भनिदिने, म चाहिँ फुर्सद है। ल यति भन्दै म आज हाम्रो हेलुवामा जन्मिएर हाम्रो हेलुवामा जन्मिनु भएको अग्रज दिदीहरूलाई मैले सानो कोसेली दिन लिन त अब हामी होइन केही पनि होइन, तर पनि अब यसो भेटघाटमा सानो कोसेली दिनको लागि चाहिँ म मेरो श्रीमती निर्मला घले अनि मेरो छोरी निर्मला घले, ए निता घले, छोरा निशन घले र निर्मला घलेले छोरा र छोरीलाई त्यो दिने र छोरा र छोरीले चाहिँ मेरो दिदीहरूलाई सानो एउटा प्रेजेन्ट गरिदिनु हुन अनुरोध गर्दछु।
दादा
ल पहिलो के आयो यो?
नजिक जानु भएन हौ,
पहिलो नम्बरमा म सम्मान गरिदिन हुन मेरो छोरीलाई र छोरालाई म सर्वप्रथम दिगमाया गुरुङ मेरो दिदीलाई सम्मान गरिदिनु होला।
उहाँ पर, उहाँ पर हात नमस्कार मान्छेलाई।
निता, ल ताली चाहिँ जोड हाल्नुपर्छ है, फेरि हेलोले फेरि चान्चिने होइन नि त। ल दिगमाया घले,
नाम आएपछि भन्नु है, तपाईँ नाम आयो भने यसो भन्नु, नाम हुँदैन नि।
उहाँलाई ल ल हो त्यसो गरेर ल।
दुईजनाले। हो ल ताली है ताली।
ताली ताली
यस पछाडि
ताली प्रकाउनु विशेष कन्जुस नगर्नु होला।
मेरो आदरणीय दिदी चन्द्रमा घले उहाँ, ल नानी दुईजनाले नै।
साथमा मिठाई नै होइन, मिठाई चक्लेट पनि होला नि त। ल फेरि यहाँ छ है हेलुवारी ब्रोहरू,
ल ताली है ताली, ल सबैले ताली है। ल अलि नजिक नजिक आऊ, तपाईँहरू सबै नजिक नजिक आऊ। ए बिर्सेछु मैले उहाँलाई यहाँ ल्याउँ त, यो कुर्सीमा,
यिनीहरू यहाँ बस्यो नि,
यो कुर्सी यता होइन, यहाँबाट, यहाँ कुर्सी यहाँ छ,
अनि त्यो तारमा समस्या पर्छ है।
यो कुर्सी निकाल्नु त, ल पस्नु है, पस्नु पस्नु, यो कुर्सी निकालिदिनु त, यो यहाँ राखिदिनु।
माथि
अगाडि। हजुर। मिठाई चाहिँ मेरो काइला दाईलाई जिम्मा दिएको छु, क्रमशः मिठाई पनि दिँदै जानु होला। ल अब आयो हाम्रो दिदी चन्द्रकुमारी गुरुङ।
साथमा मिठाई पनि बच्चा बच्ची बुढाबुढीहरूलाई पनि
होइन अहिले पस्नु न, अहिले एकछिनमा, अहिले लास्टमा मात्रै, त्यो चाहिँ त्यो चाहिँ लास्टमा मात्रै राख्नु होला। ल यहाँ फुपूलाई दिदीलाई,
होइन, हामीलाई चाहिँ लास्ट पछि हो सामान हामीले गरेर चाहिँ पहिला यसो गर्नु, पहिला हाम्रो त पहिला उनीहरूले गरिदिने कि
त्यस पछाडि ल ल ताली है ताली, ताली चाहिँ
ताली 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 गर्नु, हात ताली गर्नु, कन्जुस नगर्नु होला हजुरहरूले।
त्यसै गरी हाम्रो मेरो बुहारी अमृता घले यहाँ भाउजू, ल है ल ताली है ताली, ल।
अब बजाउनु भएन पहिले,
त्यसै गरी जनमाया घले उहाँ, ओ दिदी
अब उनीहरू नाम थाहा हुन सक्छ नि त, नाम थाहा हुनसक्छ।
है, त्यसै गरी
ताली कन्टिन्यू ताली गऱ्यो भने हातको एक्सर्साइज हुन्छ, एक्सर्साइज योगा गर्नु।
त्यसपछि हाम्रो यहाँ दिदी जसु दिदी यहाँ, ए हजुरको नाम के हो? जसु नै राख्नुहुन्छ, जसुमाया नै हो नि? ल जसुमाया यहाँ दिदीलाई, यहाँ दिदीलाई,
फोटो खिच्दैछ, फोटो भिडियो खिचिरहेको नि।
ल है ल ताली है ताली। त्यसै गरी यहाँ हाम्रो भान्जालाई, भान्जाको
कुटुम्ब रेस्टुरेन्ट
ल यहाँ ल तैँले टोपी लगाइदिए निशान, कान्छीले टी सर्ट, यहाँ दाजु यहाँ, ए हामी मऱ्यो भने उहाँ नै चाहिन्छ।
टोपी नयाँ छ, नयाँ पुरानो भयो, नयाँ नयाँ टोपी नयाँ निकाल्नु पुरा।
ल ल हुन्छ हुन्छ, यहाँ
यो चाहिँ निकाल्नु, यो निकालिदिनु, निकाल्नु।
ल ल ल ल
गाडी भएन यो।
भान्जा, त्यसो गरेर राख्दैन, हुन्छ ल ल ल ल। अनि ऊ टी सर्ट ल्याइदिनु, टी सर्ट कान्छी टी सर्ट, बहिनी,
टी सर्ट पनि साथमा।
ए तपाईँहरू त्यस्तो नजिक समाउनु छ है।
हो किनभने मेरो भान्जा हो नि त, भान्जा हो नि त। यहाँ ल ल
त्यस्तो ल्याइदिनु हो।
ल बहिनीलाई टी सर्ट, ल यो हो नि त है।
ह्याप्पी गोरेमामा ह्याप्पी।
ल अब त्यसै गरी हाम्रो नातिनी कमला घले गुरुङ, ल यहाँ उठिदिनु, यहाँ कमला, यहाँ यतापट्टि आऊ ल,
क्रमश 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 अगाडि बढ्नु होला तपाईँहरू।
होला
छामा सबैलाई क्रमश मिठाई पनि दिँदै गर्नु होला, के भोक लागिसकेको हुन्छ भरे।
कमला घले गुरुङ, ल यता यता आऊ, यता अगाडि आऊ, ल यहाँ कमला,
कमला उठा, बुढी बुढी मान्छे होला।
ल यहाँ ओ कमला, ओ छोरी,
कमला उठा न।
ल है ताली है ताली।
कर्मश होइन, कर्मश।
ल त्यसै गरी दुर्गा घले मेरो छोरी। यहाँ दिदी, यहाँ यहाँ।
कर्मश होइन बाजे, कर्मश यी सबैलाई नपुग्ने हो।
ल कान्छी ल उठेर ल दिदीलाई नमस्कार गर। त्यसै गरी मिना गुरुङ हाम्रो
कुन बिना परेको
मिना,
अरू आउन बाँकी छ, तपाईँहरूले आरामले बस्नुहोस् है, अझै आउन बाँकी नै छ।
साइला मिना उहाँ साइला ल ल भाइलाई ल नमस्ते गर्ने नानी।
त्यसो नगर्नु होला हजुरहरूले।
ल ल। त्यसै गरी निलम गुरुङ हाम्रो भान्जी बुहारी होइन त, निलम
निलम निलम
निलम गुरुङ को हुनुहुन्छ?
ए ल ल
नाम सबै थाहा छैन, फेरि थाहा छैन, उठिहाल्नु पर्यो है, फेरि नभए नपुग्नु नपाउला फेरि, त्यो डर छ।
त्यही त होइन, मैले नाम टिपेको छु, अब होइन मिस्टेक भयो भने नि अब माफ दिनु होला।
हो, त्यही त, हात म भनेर अगाडि बढ्नु न।
ल ल ताली है ताली। ए त्यसै गरी नन्दमाया गुरुङ ल ल ल यहाँ
हो होइन, हो हो, एक हो हो श्यामा हो।
ल।
मैले मजा गरेँ श्यामा नि,
ल ल ताली ताली ताली।
त्यसै गरी निर्मला गुरुङ यहाँ हाम्रो भान्जी बुहारी होइन।
लाइभमा हाल्छु श्यामा, म एकछिन लाइभमा
ल कान्छीले ल ल।
हो त।
त्यसै गरी सुशीला गुरुङ हाम्रो भान्जी।
आयो है श्यामा, नाम आयो है,
ओहो मेरो भान्जी। ल ल दिदीलाई
बा नाम नआउने हो कि भन्ने डर पो थियो नि त।
ऊ पनि हेलुवाको एउटा हिरोनी मध्येमै पर्ने हो। त्यसै गरी पार्वती गुरुङ हाम्रो भान्जी।
हात चाहिँ उठाउनु नछोड्नु होला हजुरहरूले।
ल अनि यता आउनु न, यहाँ आउनु नानी, यहाँ आऊ, यहाँ होइन यहाँ आउनु, यहाँ चाहिँ लहरै बस्नु पर्छ नि।
पार्वती हाम्रो श्यामा
ल हजुर हो लगाएर ल दिदीलाई ल यता आउनु, यहाँ आउनुपर्छ, यहाँ यहाँ यसो मिलेर बस्नु, यहाँ आउनु न, लहरै आउनु, ल ल यता आउनु, यहाँ आउनुहोस्। त्यसै गरी सरला घले हाम्रो नातिनी। ल ल बस्नु। ल कान्छीलाई दिनु, कान्छी यता।
हाम्रो आमा छेउमा तपाईँको माल्टा हजुर नि, माल्टा होलेका आमा नि हो।
ल ल बस्नु बस्नु, हुँदैन केही हुँदैन, बस्नु बस्नु।
हो त, माल्टा हो के त हो त, भाउजू होला हौ, दाउनियाको भाउजू। त्यस्तै के छ हाम्रो आमा,
सरला घले सरल तरिकाले।
हाम्रो त बोजू भन्छ। कुन तपाईँहरूले
दिदीको भाउजू भनेपछि त
साइनो चाहिँ मलाई हाम्रो आमालाई थाहा छ कि।
यहाँ अब सरला अनि अमृता मिना तिनजना अझै अमित।
यहाँ कोही चाहिँ बाँकी छ है फेरि मान्छेहरू, नछुटाउनु होला हजुरहरूले।
ल यहाँ कान्छीलाई त्यही।
कोही बाँकी हुनुहुन्छ है बाजे, यता हेर्नुहोस् है। त्यही त कुरा आयो।
ल ल है ताली है ताली।
अब यहाँ खाली हुनु भएन नि त, के कसो बाजे होइन,
ल अब ल यहाँ आउनु। अब हाम्रो
हुनै भएन नि त, जे पनि खाली हुनु भएन।
के भयो त्यहाँ?
मैले देखेको छु यहाँ एकजना दुईजना देखेँ यहाँ खाली, दुईजना खाली हो,
अघि उ गऱ्यो, कतिजना आउँछ भनेर
तिनजनाले पाउनु भएको छैन है गिफ्ट। चक्लेट त दिँदै गर्नुभयो हुन्छ।
छैन छोपिन अब
है, गाडीमा छाडिएछ। ल ठिकै छ। ऊ एकछिन
तिनजनालाई पुगेन दिदी,
होइन पर्दैन,
बा गाडीमा छ कि बा?
पैसा हाल्दैन त, एक एक हजार कहाँ छ गाडीमा? कान्छालाई ल्याऊ नि त। गाडी कान्छालाई पठाउनु नि।
बाजे कन्टिन्यू अन गर्नु क्यामेरा, बाजे बाजे कन्टिन्यू अन हो।
एकछिन पख है ल, कता कता ए सरी सरी उभिएर
गाडीमा छुटेछ नि त सामान, गाडीमा फोन आउनु केदारलाई।
थप्यो नि त मान्छे।
कस्तो यहाँहरूलाई रमाइलो भइरहेछ कि? रमाइलो छ है, धेरै पछि भेट भयो होइन। अब यस्तै हो, रमाइलो। अब भरिसक त सबैलाई अब भनेको थियो होइन, त्यही पनि मैले गल्ती महसुस गरिसकेको छु है। तपाईँहरूले मलाई गल्तीको चाहिँ माफ दिनु होला।
गाडीमा छ नि, गाडीमा छ नि त, तिनजना छ है बाँकी। मैले यहाँ देखेँ अनुसार चाहिँ यहाँ
पार्वती भान्जीले पाइसक्नु भयो होइन। ल अब आयो सरला घले, ए भइसक्यो।
यहाँ
अमृता घले, अम्बिता, अमिता, ल यहाँ भान्जी, ल ल ल ल ल निशान यता आइज, यता यहाँ हो, यता हो।
छाती छाती बस्नु पनि हुन्छ। टु ह्यान्ड।
ल ल मिठाई, कान्छी मिठाई, ल दिदीलाई मिठाई।
अब चाहिँ यहाँ अब यो
त्यस पछाडि मिना गुरुङ, यहाँ हाम्रो बुहारी,
झोलामा दिनुभए पनि ठिक हुन्छ।
ल भाउजूलाई है, भाउजू है। ल अब कोही छुट्यो?
टु ह्यान्ड, यो प्लिज टु ह्यान्ड।
माल दिदी हो र?
अब कोही हुनुहुन्छ बाँकी भन्नु होला, नशर्माइकन।
ए उहाँको आएको छैन? ए हे ल ल ल ल ल ल ल ल ए यहाँ नामै लेखेर छ नि त। ल त माई, ल माइले मेरो नातिनी, ल यहाँ निशान। अच्छा
कोही बेला डबल पाउँछ क्या हो
हो ल हामी छुट्यो कोही यहाँ यतिमा कोही छुटेन है? साइलो छुटेन पक्का हो?
अब मान्छे
भइसक्यो,
यस्तो बाजे नि यहाँ खाली हुनु भएन क्या, त्यही सबैले पाएर सकियो त
खाली हुनु भएन। ल अब हामी के गरौँ भन्दाखेरि सबै नानीहरूलाई यता राखेर हामी फोटो खिचौँ।
भनौँ न। ए नानी
ल सबैलाई यहाँ राख्ने, सबैलाई यता राखेर हामी फोटो खिचौँ। अब यो चाहिँ सम्झना बिर्सनाको लागि हो। नानीहरू सबैले ल्याउन, हामी सबै ल यहाँ आउँदा ल जम्मै यहाँ जम्मै।
मामा हामी त यहीँ छौँ अब होइन। मामा बाबु बस बस बाबु
ल नानीहरू सबैलाई मिठाई दिउँ त दाजु। ल र साइलोले जे जति इन्फर्मेसन हेलुवारीहरूले गर्नुभयो र यहाँबाट आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। ल यहाँ सबैलाई लहरै राखेर मिठाई दिने सबैलाई। यता आउँदा सबै लहरै आउँछ यहाँ। ल हेलुवारी सबै आउनु पऱ्यो यहाँ। ल सम्झी आउनु नि सबै यहाँ। ल त लहरै यहाँ ल सबै बसे नि हुन्छ। ल सबै उता फर्केर बसौँ र
बोलिदिनु, उहाँहरूलाई बोलिदिनु।
अहिले एकछिनमा
छाजल्लो भन्नु, छाजल्लो नमस्कार।
ल ल ल यहाँ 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 सबै फोटो खिच्नुपर्छ। ल सबै उता फर्केर बस्नु। ल ल सबै यता लहरै बस्नु, यता यता बस्नु न सबै, यहाँ अगाडि बस्नु हो।
मेरो फोन, मेरो फोन
यहाँ बस्नु। ल
खाने
ल सबै यहाँ भान्जा नि यहाँ बस्नु त। ल बस यहाँ बस्नु। ल यहाँ बस्नु त सबै यहाँ बस्नु त। ल ल यहाँ आऊ, ल यहाँ आऊ, ल बाबुहरू यहाँ आऊ। ल यहाँ यहाँ बाबु आऊ।
सबैजना
ल ल यहाँ यहाँ फोटो खिच्नुपर्छ। ल यहाँ ल त्यो त्यहीँ राख त्यहीँ।
आउनुभयो उहाँलाई धेरै धेरै धन्यवाद। नआउनेहरूलाई पनि धेरै
बाजे भइसक्यो, एनाउन्स बाजे भइसक्यो, एनाउन्स
खै त यो चाहिँ
मात्रै हो।
ल ल ल यहाँ बसौँ त, लहरै
के
अनि अब सबैजना
बसौँ त, अनि पालो पालो फेरि दाजु बस यहाँ बसौँ।
हाम्रो भाइ बुहारी छोरी नाता नातिनी दिदी फुपू
ल यहाँ यहाँ लहरै बसौँ त। ल
हाम्रो भान्जालाई चाहिँ झन् अब
ल सबै पछाडि उभिए नि हुन्छ। ल
हाम्रो भान्जाले झन् अब धन्यवाद दिएर त अब सक्दै सक्दैन, किनभने अब होल नेपालै भिजिट गराइदिने भान्जा हो।
ल निशान हो त्यहाँ। ल ल ल यहाँ दाजुको छेउमा ल यता पछाडि भान्जा यता पछाडि। ल यति नै हो हामी। ल भान्जा यता यता बस्नु।
अनि उनीहरू चाहिँ हाम्रो ग्रुप होइन, अब तपाईँ त्यहाँ लाइन लाग्नु।
ल होइन उनीहरू। ल म पनि लाइनमा बस्ने है। ल ल छोरी ल ल ल उता फर्केर है, ओ परिवार। ल ल एकदम राम्रो।
हजुर
झकास फोटो निकालौँ त। हो उनीहरू हो, यहाँ बोलाउन यहाँ। ए नाति, ल आऊ नाति आओ। ल तपाईँहरूले खिचिदिनु न फोटो चाहिँ।
ल एकछिन त्यहाँ बस्नु, म के
ल ल
सबैजना तपाईँहरू हुन्छ। उहाँ चाहिँ सबैले चिन्नु भएको छ, मेरो आफ्नै प्यारो मान्छे हो।
ओ सिराङ हरे कान्छु है मेरो नाम चाहिँ।
अब उहाँ चाहिँ हाम्रो जेठा भाइ, उहाँ हाम्रो बाजे भाइ, उहाँ कुमार भाइ, उहाँ ठुलो दाइ, उहाँ कान्छीको छोरा।
उताबाट जान है, यताबाट। माइक ला ए हुन्छ, यसैबाट गर्दा पनि हुन्छ। ल ल ल भन्दै जाउँ न तिमीले, ल भट्ट्याउँदै जाउँ त।
अनि सबैजनाले अब हामीले त देखेकै हो, चिनेकै हो हाम्रो पालाको सबैलाई। किनभने हामीले 20 वर्षपछि हाम्रो छोराछोरी ल्याएको हो। अब 20 वर्षपछि ल्याउँदाखेरि उनीहरूलाई अब देखाउन दिएको अब घर जाने सबैलाई भेट्नु अब नभ्याइने, अब हाम्रो टाइम एकदमै थोरै, किनभने हामीले अब हामी जन्मेको
त्यो हुन्छ कान्छी। ल ल ल ल यहाँ समात्न समात्न हुन्छ, आउँछ।
त्यसमा आउँदैन नि त। हाम्रो अब आफू जन्मेको ठाउँ गयौँ, हामीले आफै जन्मेको ठाउँमा गएर हामीले लामाथान देवीथानमा घन्टी चढायौँ, दर्शन गऱ्यौँ।
ल आउँदैन अरे, ठिकै छ, उता राख्यो।
किनभने अब हामी हेल्लो गाउँभरिको मान्छे त्यही देवीथान त्यही लामाथान भकालेर हामी सबै देश विदेश गएर सबै यो काठमाडौँ बालेको सब बस्ने भएको न हो।
फोटो खिच्ने चाहिँ उता दिउँ है, उता क्यामेरा उनीहरूलाई, तपाईँहरूको फोटो चाहिँ साइला सबै उता दिउँ उनीहरूलाई।
त्यही भएर हामी आफू मैले पनि अब दुःख पर्दा सुख पर्दा त्यही गाउँमा देवी देउराली भकालेर गएको थियो। त्यही भएर अब अहिले मैले बिसाउनु आएँ।
ए भाइ फोटो खिच्याउ न ल, ल ल यहाँ सबैको फोटो खिचिदिनु ल तपाईँहरूले चाहिँ एकछिन।
त्यही भएर छोराछोरीलाई पनि सबै भेट गराउनु मन लागेर मैले भेट गराएको। तपाईँहरू कसैले पनि अन्यथा नलिदिनु होला, किनभने म त्यस्तो कुनै
ल तपाईँहरूको फोटो क्यामेरा चाहिँ उता दिँदा हुँदा हुन्छ है।
प्रोफेसनल पनि होइन। त्यही भएर अब सबैजना भेला भएको उपलक्ष्यमा चाहिँ गरेछु।
है ओ ज्याङ्गो ल आउन यहाँ, ल नाति यहाँ आउँदा।
अब सबैलाई फेरि अब कन्टिन्यू गर्नु म अट्दिनँ होला। अब यहाँबाट भने ठुल्दै अनि हाम्रो साइली, हाम्रो पुतली छोरी, यसमा हामीले प्यारो नाम राखेको बच्चैदेखिको यसैमा भाइरल छ, कसैले मलाई पुतली भन्यो भनेर नभन्नु। नानीको नाम
होइन यो चाहिँ हेलवाली चित्रगुप्तले राखिदिएको नाम
छोरी, किनभने अब छोरीको नाम अब सरला हो।
होइन त, चित्रगुप्तले के के राखेर आएको पहिला।
मलाई चाहिँ सरला नाम राख्ने पनि मेरै दाजु हो, किनभने अब पोक्सीले पहिले पाएको छोरी राम्रो नाम राख्नु त्यतिखेर मेरो भान्जीलाई राम्रो नाम राखिदिन्छु भनेर पहिलो नम्बरमा राम्रो नाम पाउने सरला भने नि मामा नै हो।
ए नाति आउन, अर्कोले खिच्छ।
अनि अब पुतली त हामीले भने मात्रै उहाँ चाहिँ मेरो गोरी भदैनी हो, किनभने हामी सानोमा हामीले घाँस काट्दा पनि एउटा घाटमा भाग लाएर, दाउरा काटी आदिमा पनि भाग लाएर, अब मेरो अहिले भन्नुपर्दा के हो बहिनी हो, तर एकदमै मेरो मिल्ने साथी, हामी सँगै बालापनमा हुर्केको पढेको।
ल बस्नु पर्छ, यहाँ बस्नुपर्छ, नकुद्ने है ल, एकछिन नकुद्ने है, एकछिन यहाँ ऊ आमैले के भनिरहेको छ सुन्ने ल।
अनि त्यही भएर उहाँ माइली, उहाँ चाहिँ आफैले भन्नु होला, उहाँ जेठी, उहाँ कमला छोरी, मिना बुहारी, हाम्रो मा दिदी, अन्तर दिदी, फुपू, हाम्रो कन्यामा बोजू, थाहा छ बोजू हामीलाई हाम्रो दाजुको बिहामा दिनभरि खटेर बिहानदेखि भात पकाइदिनु भएको बोजू। अब धेरै धेरै धन्यवाद बोजू। अब त्यतिखेरको जमानामा हो, तपाईँले अब हाम्रो आमाहरूले विश्वास गरेर हो नि, हामीले अब दिन त केही सकिनौँ, एउटा भेट गर्न काम अहिले आएन भन्दाखेरि अब जेठालाई भने, अनि हाम्रो फुपूलाई, बोजूलाई, छ्यामालाई, हाम्रो दिदीलाई, अब यो आउने भाबी भाइ बहिनी अब केही पर्छ उहाँहरूले नै मिलाएर बुझ्नु होला, हामीलाई भनेन भनेर नभन्नु होला।
ओहो ल ल ल ल ल ल यहाँ ल ल ल ल ल
किनभने अब हामी कोही बेला जन्मेको बच्चाहरूलाई हामीले चिन्दैन होइन। यति भन्दै अब यहाँ चाहिँ भन्नुपर्दाखेरि सबैलाई थाहा छ, मेरो ज्वाइँ भने पनि हो, अब बुढापट्टि, अब मेरो मपट्टि भाइ हो, त्यसको साइनो तपाईँहरूले मिलाएर बुझिदिनु होला।
अब हजुर
अनि
रुखै बिचे लारो जियो बिचे साइनो भन्छ नि होइन।
अब यसको लागि मेरो आफ्नै मान्छेलाई केही भनिदिनु छ भने अब उठेर चाहिँ भनिदिनु होला प्लिज,
ओके ल त्यो दियो नि त, ल ल के भन्छ, ल यहाँ उठी उठी ल
यसमा कसैले अन्यथा चाहिँ नलिदिनु होला है भन्न चाहन्छु है म चाहिँ।
ल। फेरि पनि हाम्रो दिदीहरू नानीहरू मेरो साइनो अनुसार सबैलाई फेरि पनि हाम्रो परिवारको तर्फबाट तपाईँहरूलाई नमस्कार है। फेरि पनि साथै नयाँ वर्ष 2082 को पनि यहाँहरूलाई हार्दिक हार्दिक शुभकामना, यहाँहरूको दिन चाहिँ सधैँभरि शुभ रहोस् भन्दै हामी अब यति नै हो। हामीले अब खासै यो धेरै भन्नुपर्ने केही पनि छैन। यो भेट हुन पाउने नै हामी भाग्यमानी छौँ भन्ने ठान्छु म है।
अहिले अब
ल आज जति भए पनि अब यहाँबाट होइन, अब हेलुवा गाउँबाट देश विदेश छरेर बस्नुहुने सम्पूर्ण हेलुवाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा नयाँ वर्ष 2082 को हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु।
त्यसमा भनेर के फरक
तिमीहरू बुढाबुढीको खिच्नु पर्दैन।
र साथै म यहाँ हाम्रो मेरो सम्धि नारायण गुरुङ, मेरो बुढो माउली, उहाँले पनि केही दुई शब्द बोल्ने भन्नुभएको छ। ल उहाँलाई म यो माइक हस्तान्तरण गर्न चाहन्छु। ल त सम्धि साहेब, ल सम्धि साहेब,
आऊ दाजुलाई दिनु, जेठालाई दिनु,
है यतिकै बोल्दै कि हो
यतिकै यतिकै,
पैसा चाहिँदैन भाइ।
होइन।
पैसा ल
खुरी हो क्या खुरी?
सबभन्दा पहिला त मेरो आदरणीय दिदीहरूलाई एकदम धेरै धेरै नमस्कार। त्यसमा मेरो सम्धि हजुर अनि निर्मला नानी अनि दुईजना हाम्रो नानीहरू छ।
त्यो झोला नलिनुहोस् नि, त्यो झोला झोला
झोला
विमान कामले
यो सबैभन्दा धेरै चाहिँ हाम्रो तर्फबाट, हामी सबैको तर्फबाट है, अब होइन मेरो मात्रै नभनौँ, मेरो सबै
झोला छ अरे एउटा
खै नानी,
हामी सबैको तर्फबाट चाहिँ हाम्रो दुईटा
नानी, उतै छ नानी,
नानीहरूलाई चाहिँ आशीर्वाद, धेरै धेरै आशीर्वाद।
एकैछिन उता।
नानी मम्मीको जेठा मामाको छोरी अस्ति हलिबा भेटेन पारमा,
ल जेठा मामाको छोरीलाई चाहिँ मेरो कान्छीले फेरि अर्को सम्मान गर्ने भयो। ल ल ल उठेर उठेर, ल निशान नमस्ते गर नानी यहाँ।
मम्मीको जेठा मामाको जेठी छोरी। लु मेरो छोरी नि विमान कामा, अँ छोरा
ओ ल सबैले ताली ताली, हो ल ल निशान, ल ल ल तपाईँ
निशानो
अब यसमा त हामीले आफ्नो हाम्रो निर्मला, हाम्रो टेकबहादुर घले, मेरो सम्धि निर्मला नानी, उहाँहरूलाई त हाम्रो तर्फबाट एकदमै धेरै धेरै आभारी, धेरै धेरै माया, धेरै धेरै उ छँदैछ। तर यो जुन दुईजना हाम्रो बच्चाहरू छ, 20 वर्षसम्म, 20 वर्षपछि बल्ल हाम्रो अगाडि उहाँहरूले ल्याएर चाहिँ हामीसँग परिचय गराउनु भयो। त्यसमा चाहिँ उनीहरूले जुन राम्रो खालको नैतिक शिक्षाहरू, जुन राम्रो खालको प्राविधिक शिक्षाहरू, उनीहरूले चाहिँ जुन खालको शिक्षा अमेरिकामा गएर जुन शिक्षाहरू हासिल गरिराखेको छ, जुन खालको चाहिँ एउटा एचिभमेन्ट उनीहरूको लागि मात्रै होस्, हाम्रो कामना छ। हाम्रो गाउँघरको दाजुभाइ दिदीबहिनीहरू सबैजनाको कामना दीर्घायु रहोस्, हाम्रो नानीहरूको पढाइ एकदमै राम्रो रहोस्।
हो। तपाईँ बोल्दै भयो हाम्रो सेखापछि पनि सबैजनाले मेरो छोराछोरीलाई चिनिदिनु होला।
त्यो चाहिँ हामी सबैजनाको तर्फबाट है, मेरो मात्रै व्यक्तिगत होइन, सबैजनाको तर्फबाट चाहिँ हाम्रो नानीहरूलाई चाहिँ धेरै धेरै राम्रो रहोस्, धेरै धेरै ऊ रहोस्, त्यो एउटा पक्ष भयो। अब अर्को पक्ष के हो त भन्दा अलिक भावुक हुन्छु, अब के अलिक अप्ठ्यारो लाग्छ यस्तो कुराहरू है, अलिक भावुक हुन्छ।
त्यसो हुनु मेरो सम्झे भन्नु हुँदैन त्यसरी बोलिहाल्नुपर्छ।
मेरो साथी, मेरो सम्धि, मेरो नानी, अब यसको छोराछोरी ल्याएर
उधारो सम्झी
चित्रगुप्त, हेलुवाली चित्रगुप्तले त नाम के राख्यो होइन, उहाँको नाम चाहिँ लिम्बू फेरि।
20 वर्ष, त्यो त 20 वर्षपछि पनि ल्याएर हाम्रो अगाडि आफ्नो नानी बालबच्चा आफू समेत हुर्किएर बढेर यसरी जुन खालको हाम्रो हामीलाई चाहिँ यो के लाग्छ भने नि, नैतिक शिक्षा भन्छ नि, संस्कार भन्छ नि, हामीलाई चाहिँ एउटा संस्कार सिकाउनु भएको छ उहाँहरूले। त्यसमा धेरै धेरै आभारी छौँ, धेरै धेरै आभारी। अब यसमा फेरि अर्को कुरा थप्न चाहन्छु। अब गर्व कुन बेलामा लाग्दो रहेछ त हामीलाई उहाँहरूप्रति, गर्व कुन बेलामा लाग्दो रहेछ त? आङ्लाको स्कुल र आङ्लाको गाउँलेहरूले हरेक मान्छेले तपाईँहरूको गुणगान गाएको छ। चन्दनपुर स्कुलको हरेक टिचरले, हरेक गाउँघरको प्रतिष्ठित व्यक्तिहरूले तपाईँहरूको गुणगान गाएको छ हरेक दिन। त्यो अब को कसको तपाईँहरूको सञ्जालभित्र त नपर्ला, तपाईँहरूको सञ्जालभित्र त आइपुगेन होला, थाहा छैन होला, तर मसँग चाहिँ हरेकको आएको छ।
हामी दिदीभाइहरू हेर्ने
हेल्ने स्कुलको आएको छैन कि गाउँघरको आएको छैन कि, हरेक व्यक्तिले, हरेक मान्छेहरूले चाहिँ त्यस्तो खालको कुरा गर्दाखेरि एकदम भावुक हुँदो रहेछु। म चाहिँ यो ठाउँमा भावुक हुनुको कारण चाहिँ त्यो हो, मेन कुरो चाहिँ। अब अहिले आएर पनि हामीहरूलाई एउटा शिक्षाको रूपमा तपाईँहरूले के दिनुभयो त भन्दाखेरि गाउँघरमा गएर आफन्त दाजुभाइ दिदीबहिनीसँगै हुर्केको बढेको, हामीलाई खेलाउने हुर्काउने सबैले एउटा सम्मान गर्नुभयो। त्यो एउटा एकदम ठुलो शिक्षा हो। अहिले यसरी हामीलाई भेला गराउनु भयो भने यो वर्षौँपछि हामी कहिले पनि भेला नभएको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँले भेला गराउनु भयो। यसरी एक खालको चाहिँ एउटा चाहिँ बुढापाकाहरूलाई एउटा सम्मान गर्नुभयो। यहाँभन्दा ठुलो कुरो के हुन्छ होला, यहाँभन्दा ठुलो कुरो के हुन्छ होला? र हाम्रो नानी र बाबुलाई योभन्दा ठुलो शिक्षा के हुन्छ होला र होइन? त्यो भएको हुनाले धेरै धेरै आभारी, धेरै धेरै धन्यवाद छ है।
ल ल thank you, thank you सन्देश, सबैले ताली बजाइदिनु उहाँलाई।
ल ल हाम्रो सबै।
ल यसै क्रममा म फेरि छोटकरीमा दुई शब्द राखिदिनु हुन मेरो मिज्यू सेते, म श्रीरङ्ग सेते, उहाँ कप्तान सेते, उहाँको नाम चाहिँ डम्बर सिंहले हो है त। ल दुई शब्द।
Thank you.
ल।
भन्ने कुरा त अब
ल एकैछिन कल गर्छु है, अहिले म प्रोग्राममा छु।
यता बस्नु नि, यहाँ यता बस्नु, सबै यता बस्नु ल, सबै अलि अलिकति अलिक क्लोज भएर बस्नु दाजु, ल अलिक क्लोज भएर बस्नु।
हेलुवामा हामीले सबै पाइसकेको अनि यहाँ पनि जोडियो।
नानी अलिक क्लोज भएर बस्नु ल, यता जाउँ ल, ल यता जाउँ ल, एकैछिन चाहिँ निस्किनु हुँदैन ल। हामी अब धेर छैन, आधी घन्टा, हामी धेरै भनेको आधी घन्टा है ल।
क्यान्डी सबै पुग्यो,
सधैँ भइराख्ने कुरो पनि होइन, रेडियो काम हुन्छ, तोड्नुपर्छ।
बस्नु नानी, यता बस्नु न, यहाँ यता बस्नु ल, ल यहाँ तलै बस्ने। ल आधी घन्टा चाहिँ हजुरहरू नसलगाइदिनु होला है ल, ल आधी घन्टा है, आधी घन्टा ल।
त्यसैले जुन हाम्रो हेलुवाबाट छुट्टिएका हाम्रो चेलीबेटीहरूलाई यहाँ चाहिँ हाम्रो मामाश्रीहरूले चाहिँ जुन सम्मान गर्नुभएको छ, उहाँ पनि हेलुवाको त सबै नछुटै।
अब पुरुषहरूलाई चाहिँ सकिएन है फेरि, माफ दिनु होला,
त्यो मिलाएर भन्नुपर्छ,
अर्कोचोटि आउँदा।
उहाँ चाहिँ अब जन्मेकोदेखि खुम्बेकोसम्म सबैले अब पाइसक्यो है, मैले पनि पाएर आएको फेरि।
मिलाएर भन्नुपर्छ।
तर अब जे होस्, यो खुसी लागेको कुराहरू सँगसँगै सबै एउटा सम्झना तपाईँलाई हामीलाई यो टुक्री पनि होइन, केही पनि होइन, तर यति गर्नु पनि ठुलो कुरो हो। र सबभन्दा कुरा अगाडि भनेको हामीले
ल नमस्कार है भाइ, नमस्कार है ल, नयाँ वर्षको शुभकामना भाइ, नयाँ वर्षको शुभकामना है ल।
आफ्नो मान्छे
हजुर ल, हजुरले चाहिँ यो एकछिन टाइम दिनु पर्यो हजुर।
दिनुभयो, यो हाम्रो कसरी छ भन्ने कुरा
यो होइन, छ, अनै छ, अनै छ यसो, यो हामी चाहिँ अब ल है ल
ल अनि अब धेरै कुराहरू के भने अब उहाँहरू अब जाँदै हुनुहुन्छ, उहाँहरूलाई शुभयात्राको अस्ति पनि भनिसकेको, फेरि पनि एकपल्ट शुभयात्राको कामना गर्दै मेरो दृश्य चाहिँ यहीँ सुन्छु।
ल
धन्यवाद।
अनै छ, अनै छ ल ल धन्यवाद मेरो भान्जा। किनभने चित्रगुप्ताले, हाम्रो ललित चित्रगुप्ताले चाहिँ सबैको नाम पहिले राखिदियो होइन। अहिले त नाम म गाउँमा गएर नि सबैको नाम पढेँ, तर अहिले धेरै चेन्ज भएछ क्या। त्यो पहिलेको चित्रगुप्त अहिले रहेनछ। तपाईँसँग गएर बोलाएको त्यो चित्रगुप्त कहाँ गयो कहाँ गयो। त्यही पनि अब हाम्रो चाहिँ छ अझै होइन। अब मलाई सिराङघरे सेते भन्छ होइन, सेते कान्छा भनेकै, सिराङघरे कान्छा भनेकै म साह्रै प्यारो नाम लाग्छ मलाई होइन। जसुकैले मलाई सेते गाउँमा नि सेते कान्छा सेते कान्छा भन्थ्यो, म एकदम खुसी हुन्थेँ। ल यस क्रममा म अब फेरि पनि अर्को एकजना हाम्रो यहाँ निर्मबहादुर मेरो नातिलाई भेटिहालेँ। ल ल दुई शब्द होइन, पुरुषहरूले आज सबैले पुरुष जाति सबैले बोल्नुपर्छ।
मैले कहिले बोलेको छु, मैले बोलिसकेको, मेरो तर्फबाट मेरो हजुरबाले बोल्नुहुन्छ।
ल यसै क्रममा मेरो काल दाजु, ल दुई शब्द मेरो काल दाजुले हाम्रो चेलीबेटी आमाहरूलाई चाहिँ नि नयाँ वर्ष 2082 को शुभकामना दिनु होला।
सम्पूर्ण हेलुवावासीहरूलाई चाहिँ मेरो नमस्कार। 2082 सालको शुभकामना। साथै हामी यहाँ हेलुवामा जन्मेर सबै एकै ठाउँमा यो काठमाडौँ छेउमा फेरि भेट हुन पाउँदाखेरि एकदम खुसी लागेको छ। मेरो ज्वाइँ बहिनी भान्जा भान्जीहरूले आएर गाउँको मान्छेहरूले चाहिँ यसले welcome होइन, एउटा सम्मान जस्तो एउटा
यता बस्नु, यता बस्नु, यो पिक्चर आउँदैन क्या, फोटो त म त उता पो लान्छु त फेरि। यता बस्नु न, यता उता बस्नु।
हामी हेलुवामा जति जन्मेको छौँ नि,
आधी घन्टा है, आधी घन्टा, धेरै चाहिँ होइन,
गाउँमै छौँ, गाउँमै गाउँकै लागि केही कुराहरू सोचिराख्ने, बसिराख्ने, गाउँको विकासको लागि पनि यसो सरसहयोगहरू आत्माबाट कति दिन सकिन्छ, हातबाट दिन सकिन्छ, त्यो कुरोहरूलाई नै मनमा राख्दै मेरो विषय चाहिँ।
अलिक क्लोज भएर बस्नु, अलिक यता क्लोज भएर। धन्यवाद, धन्यवाद दाजु, सबैले ताली उहाँलाई। ल उहाँ ल यसै क्रममा हाम्रो कुमार छोरा बब्लु गुरुङ, उहाँको नाम चाहिँ के अरे यहीँ काठमाडौँको चित्रगुप्तले राखिदिएको बब्लु, बब्लु भनेपछि यहाँ चाहिँ ल ल मेरो भतिज, ल दुई शब्द, मेरो भतिज चाहिँ 20 वर्षमा भेट भएको।
अब खै के बोलाइ भयो काका होइन, काका दिदी गरिदिनु भयो होइन, यसो हामी पनि जान्दा भनेर होइन खुसी लाग्यो होइन, भाइ बहिनीहरू भाइ भेट्नु भएको र अब पनि अब छोटो समय भए पनि केही अब हामी त सबैजना भेट भइरहेको होइन, त्यही हो है।
सबैलाई अब नयाँ वर्षको शुभकामना दिनु होला। ए ल ल धन्यवाद मेरो कुमार भतिजलाई। ल यसै गरी हाम्रो लोकबहादुर हाम्रो मेरो त अब ज्वाइँ पनि पर्यो, फेरि यता चाहिँ नि अब ससुरालीपट्टिबाट चाहिँ ऊ पनि पर्यो। ल दुई शब्द झ्याप्पै।
उहाँहरूलाई सबैलाई नमस्कार। मेरो 2022 सम्पूर्ण दिदीबहिनी, आमाहरू, दिदी, अब यहाँ दोहोरो छैन, अब मेरो चाहिँ दोहोरो छैन चाहिँ अब उनीहरूको सबैलाई अनि भान्जा भान्जीलाई म भान्जा भान्जी नै भन्छु।
ल ताली है, ताली ताली
र 82 सालमा भेट हुँदा धेरै धेरै नै खुसी लाग्यो। सम्पूर्ण अब भेटघाट भयो, आमा गाउँले भयो। तर यो आज मात्रै होइन, अब नेक्स्ट टाइममा राम्ररी हेलुवाको एउटा सानो कार्यक्रम बनाएर राम्ररी चलाउनु भयो झनै राम्रो हुन्थ्यो र भन्ने उसमा आधार लिएछु। र निर्माण दाईले यसको विषयमा चाहिँ अलिकति एउटा हेलुवाको एउटा कार्यक्रम चलायो भने देउसी भैलो कार्यक्रमहरू हरेक समाजको भेटघाटको नानीहरू चिनजान गर्नेको हरेक समाजलाई भेटघाट नजिक बनाएदेखि चाहिँ सबैलाई किनभने चिनजान हुन्छ, यो यसो छैन अनुसारको चाहिँ एउटा ऊ हुन्छ जस्तो लाग्छ मलाई। त्यो भन्दै आउनु।
ल ताली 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 सबै। ल धन्यवाद धन्यवाद। ल अब हाम्रो यो महिला टिमबाट चाहिँ को छानौँ त? लु भन्नुहोस् त। हजुर साइला को छानौँ? हो ल, ओ मेरो नातिनी, ल ल ल, मेरो नातिनी, हो यो हो नि त, यस्तो हो नि त, यसरी अगाडि बढ्नुपर्छ। त्यसरी हेल्लाले चानचुने हुन्छ होइन, चानचुने हुँदै होइन नि हामी।
नमस्कार सबैलाई। सर्वप्रथम त धेरै धेरै आभारी अनि धन्यवाद छ मेरो आदरणीय बाजे अनि छ्यामा। अब हाम्रो साइनो चाहिँ आफ्नो आफ्नै छ है। अनि स्पेसली म चाहिँ माइती गाउँले भन्दा पनि मामाली गाउँले भन्छु। अनि मलाई पनि
जन्मियो त हेलुवामा हो नि त।
सम्झेर बोलाइदिनु भयो। हतपत म चाहिँ फेरि यस्तो प्रोग्रामहरूमा इन्भल्भ हुन पाउँदिनँ कि, किनभने म चाहिँ अलिक टाढैको परेँ।
होइन, केही छैन।
आज चाहिँ म पश्चिमदेखि आइपुगेको छु। अनि
बोल्यो भने हामी फेरि पुतली गाउँ पुगेर आएको है, फेरि बन्दीपुर भने होइन, बन्दीपुर घुमेर अनि त्यहाँको मान्छेले भने कि मेरो छोरी ल्याएर ल्याएछ, त्यही भएर हामी घुम्न आएको।
हजुर ए हस्, धन्यवाद।
अहिले बन्दीपुरमा नाच्नुपर्छ, उहाँको डान्स हेर्ने हो नि त बन्दीपुरको।
अनि के अरे साइनो अनुसारको हजुरआमा, छ्यामा, ठुलामा, काकाहरू, मामाहरू, दाइ दिदी सबैलाई नमस्कार। अनि आउँदै गरेको 2082 सालको शुभकामना।
ल ताली ताली।
आउने सालमा चाहिँ गएको सालभन्दा राम्रो होस्, सबैको सुखमय होस्, निरोगी होस्, रोग पनि सबै अहिले सकियोस्। अनि हाम्रो बाजे र छ्यामालाई अब welcome गर्नु नपाउँदै शुभयात्रा भन्दैछौँ। आजै welcome पनि, शुभयात्रा पनि, स्वागत अनि शुभयात्रा। यति भन्दै धन्यवाद, नमस्कार। बोल्न त आउँदैन।
ल ल धन्यवाद मेरो नातिनीलाई। ल फेरि एकजना चोइस गर्नु पर्यो। हो ल ल ल भान्जे, ल ल मिना, मेरो भान्जे, ल उठ्नु पर्यो। त्यहीँबाट गरे नि हुन्छ। ल ल
सबैजनालाई चाहिँ यहाँ आमाहरू अनि साइनो सबैजनालाई मेरो नमस्कार। अनि
अलि अलि आएन, अलि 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 उभो गरौँ न यसो।
मेरो सानो दिदी अनि मामा अनि नानीहरूलाई आएन बोलिरहन्छु।
साउन्ड आएन हौ, साउन्ड के भयो? अच्छा अच्छा,
मामा दिदी मामाहरूलाई धेरै धेरै धन्यवाद। हामीलाई सबै हाम्रो हेलुवावासी सबैजना आमा दिदी भाइ बहिनी सबैजनालाई भेला गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि अब आउँदो 2081लाई बिदाई गर्दै 82 साललाई स्वागत गर्दै सबैजनालाई राम्रो होस्, सबैलाई सन्चो सुविस्ता होस्। अनि म त्यति भन्न चाहेँ। र विशेष नानीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। अझै उन्नति प्रगति अझै गरेको सुन्न पाऊँ हामीले, धेरै धेरै माथि पढेको अझै राम्रो गरेको छ, अझै सुन्न पाऊँ। यति भन्दै मेरो चाहिँ दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु।
ल धन्यवाद, thank you thank you thank you. अब अझै एकजना, हजुर पार्वती, मेरो भान्जी हो, हाम्रो गाउँकै हिरोनी हो नि त भने। ल हेर, ल हेर, कति हिरोनी छ मेरो भान्जी, कति हिरोनी छ।
नमस्कार यहाँहरू सबैलाई, अनि स्पेसली the मामा दिदी अनि मेरो भाइ र बहिनीलाई Welcome गर्न नपाए पनि have a safe journey भन्दै, अनि यहाँहरूले गर्नुभएको हामीलाई यो सानो मायाको चिनो भए पनि हामीलाई धेरै खुसी लागेको छ र अझै पछाडि पनि यस्तै भेटघाट गर्न पाऊँ र अझै मेरो भाइ र बहिनीको चाहिँ धेरै प्रगतिको कुराहरू सुन्दै जान पाऊँ भन्दै मेरो दुई शब्द चाहिँ यहीँ अन्त्य गर्दछु।
ज्वाइँहरू त्यसै हुर्क हुन्छ। ल ताली ताली।
धन्यवाद।
ल अब कार्यक्रमको अन्तिम गीत चाहिँ म मेरो साइला नातिलाई राखिदिन अनुरोध गर्छु, मेहरमान गुरुङ।
म होइन, म अब के मलाई
यो हो बोल्ने हो, ल आउनु त, ल ल आउनु त, ल ल एक शब्द ल मेरो भान्जी, ल ल ल मेरो भान्जीलाई ल ल।
ल, आज यो माइक्रोफोन समाउन पाएकोमा धेरै धेरै धन्यवाद। मेरो बाबाले यस्तो प्रोग्राम बनाउनु भएकोमा धेरै
आमाहरू नि केही भन्न चाहनुहुन्छ?
र मेरो भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद।
भन्नु होला है, तपाईँहरूलाई नि केही मनमा छ, केही भन्नुपर्छ?
धेरै प्रगति र उन्नतिको बाटोहरू
नयाँ सालको शुभकामना है।
पनि धेरै प्रगति गरेर हामीलाई कुनै साल आउँदाखेरि
तपाईँ यता आउनु न, आउनु न, फोटो त फोटो आउनु पऱ्यो नि त यहाँ त यतै हो, यतै यतै ल, यतै हो।
तिथि गरोस्। 2081 साललाई आज अन्तिम जस्तै मनाउँदै अब हाम्रो के अरे 2081 साललाई बिदाई गर्दै 2082 सालको धेरै धेरै शुभकामनाहरू, राम्रोसँगले शुभयात्रा गर्दै जान पाओस् मेरो मामा र दिदीहरू, भाइ बहिनीहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। र आउँदो सालहरूमा पनि मामालाई यसरी नै अन्त्य गर्दै जान पाओस् भन्दै मेरो दुई शब्द मेरो मामालाई हस्तान्तरण गर्न चाहन्छु।
कान्छी फोटो खिचेको छ, ए योबाट फोटो खिच्नु। ल धन्यवाद भान्जीलाई, धन्यवाद, धेरै धेरै धन्यवाद। ल अब हामी धेरै समय पनि नलिउँ, अब हाम्रो साइलोलाई म चाहिँ दुई शब्द बोलिदिनु हुन अनुरोध गर्दछु। र जति पनि त्रुटि भयो हामीले होइन, अब भेटघाटमा होइन कसैलाई छुट्यो यताउति भयो भने माफ दिनु होला। र माफ चाहिँ हामीलाई भन्दा पनि माफीको सबै अभिभार चाहिँ मैले उहाँ साइलोको टाउकोमा हालिदिएको छु है। ल जति जे भन्नुपर्छ मेरो साइलोलाई भनिदिनु होला। ल यसो भन्दै ल ल ल दुई शब्द बोलिदिनु न मेरो साइलोलाई हार्दिक अनुरोध गर्दछु।
चन्द्रेको सीता गुरुङ छुट्टिरहेछ सम्झेको।
त्यही त, अब बाँकी उहाँकै टाउकोमा छ मैले। खै खै त्यो
हेलो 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 अली सबैलाई नमस्कार। झाजल्लो
यता आउनु, यता यता आउनु, कहाँ फोटो खिच्नु?
भाषण गर्न आउँदैन, तर सामान्य अब बाजेले पनि भनिसक्नु भएको छ।
यसबाट फोटो खिच कान्छी ठक्क।
यो खास तपाईँको त्यो अरू धेरै दुनियाँ भाषण नभएर तपाईँ हाम्रो गाउँघरको वृद्ध आमाहरूलाई सम्मान गर्ने अनि प्लस तपाईँ हाम्रो भेटघाट रमाइलो गफसफ गर्ने योजना भएर चाहिँ मैले नै यहाँ बाजेले भन्नुभयो। अनि त्यसरी सबैलाई खुवाउ गर्ने घटना भयो। र सर्वप्रथम चाहिँ के भने हाम्रो बाजे लामो समय उहाँ युएसए बसेर आउनुभयो। अनि अहिले उहाँको छोरा चेली निशान र नानीले चाहिँ राम्रो उच्च खालको लागि चाहिँ राम्रो बाटो ल्याएर उच्च हुनुहुन्छ।
उता उता बस्नु। ल ल यता बस्नु, ल यहाँ बस्नु, ल यता बस्नु न, यता बस्नु त यता।
त्यही भन्ने खबर त्यो चाहिँ हामी सबैजना खुसी नै छौँ।
ल
हामी सबैजनाले उहाँलाई विशेष पनि गर्दछौँ।
अलिक पर आएन, फोटो आएन क्या, त्यसले भेटेन क्या।
यस्तै काममा समय हुन पाऊँ भन्ने हामीले आशा लिएको छौँ।
बाबु यता आउँदा, यता उता जाउँदा ल दाजु यता जाउँदा भेटेन क्या, त्यो क्यामेराले नै भेटेन, क्यामेराले नै भेटेन कि यो सानो छ।
यो जमघट खानेपिउने बस्ने यति मात्रै नभएर अब मैले चाहिँ बाजेलाई मैले यो पनि कुरा सोचेँ बाजे है, यो तपाईँको अब हाम्रो अब म लामो समय काठमाडौँ बसेको, अब यो हाम्रो जिल्लाको धेरै समूह पनि छ।
अनि ल जाऊ त, ल ल
अनि हाम्रो हेलुवाले चाहिँ धेरै पछाडि परेको छ।
यता
तपाईँको यस्तो सामाजिक काममा भयो, कुनै सामाजिक काममा भयो, कुनै विकासको काममा भयो, गाउँघर कमै छ, मिटिङहरू हुँदैन। अनि त्यो भनेको हामी हेलुवाली एकता भयो भने अब तपाईँको मर्दा पर्दा हरेक कुरामा चाहिँ लगभग भेटघाट हुन सकिन्छ। कसरी हुन्छ,
यता यस्तो गरेर ल ल ल ल बोल्दैन, बोल्नु बोल्नु।
कसरी भेटघाट गर्न सकिन्छ। अनि यस्तो कुराहरू चाहिँ मैले चाहिँ त्यस्तो हेलुवाली समाजै भनेर नभए पनि हेलुवाली एउटा ग्रुप एकता हुनुपर्ने।
ए भाइ
अनि कहिले काहीँ अप्ठ्यारो पर्दाखेरि एउटा सम्पर्क माध्यम नम्बर सम्बर लिने।
भाइ फोटो खिचिदेऊ न। ल ल यता फोटो, यो चाहिँ हाम्रो हो, हामी जाने।
अनि र आउने अब गएको वर्ष पनि हामीले एउटा टिओसीको योजना गर्दै गर्दा गर्दै समय गइहाल्यो। अब यसपालिको तिहारमा चाहिँ नवरी बाटे नवरी साथीभाइ जस्तै अब देउसी खेल्ने हामी हेलुवालीहरूको घरमा देउसी आउने हामीले सल्लाह योजना गरेका छौँ। त्यो हजुरहरूले अब यसो राजधानी गएर सहयोग गरिदिनुहुन्छ भन्ने आशा लिएको छ। र मैले बाजेलाई पनि स्पेसली भने कि अब हाम्रो सङ्गठनमा धेरै सङ्घहरू छ, धेरै टिमहरू छ। हाम्रो हेलुवामा धेरै मान्छेहरू त्यति सम्पर्कमा छैन। अनि कुनै बेला अप्ठ्यारो पर्दा मात्रै जस्तो तपाईँको गएको वर्ष 2 वर्ष पहिला कुरो के भयो भने तल हाम्रो ठकुरी गाउँको एकजना भाइले मलाई फोन गर्यो, अनि यो हेलुवालीको यहाँ हेलुवाली समाज छ अरे, एउटा सहयोग चाहियो त्यो जब गाह्रो पर्दा मात्रै समाज छ भनेर खोजिएको होइन कि हामी आफूले पनि अगाडि बढेर यसमा के कसरी हुन्छ, तपाईँले कसरी हुन्छ संस्थालाई सहयोग गर्ने, अनि अप्ठ्यारो परेको बेला चाहिँ हामीले सहयोगको अपेक्षा दिने हो, आशा दिने हो।
ल यता खिच्दै हुन्छ तपाईँको, पछि तपाईँको उसमा राख्नु होला। ल यता पनि यहाँ त्यहाँ खिचिरहेको छ त्यसले, यहाँ यहाँ बस्नु न, आउँछ आउँछ यहाँ यहाँ बस, यहाँ बस। पर्छ
त्यस्तै अब यस्तै कुराहरू धेरै छ। त्यो मैले बाजेलाई भयो, उता बाहिर आउने दाजुहरूलाई पनि म त्यो सहयोगको लागि चाहिँ मैले अनुरोध गर्ने एउटा चाहिँ पूर्व सरसल्लाह गरेको छु। र यो आउने गएको तिहारमा चाहिँ देउसी खेल्ने भन्दा भन्दै त्यति खासै योजना सक्सेस गर्न सकिएन।
भाइ,
यसपालि चाहिँ हाम्रो हेलुवालीहरूको घर घरमा चाहिँ अब यहीँ काठमाडौँमै गएर सानो देउसी खेल्ने कि भन्ने सरसल्लाह पनि हामीले गरेको छ।
ए
त्यसको लागि चाहिँ र अब यहाँ काठमाडौँमा धेरै छ योजनाहरू, गुम्बा हाम्रो समाजको घरहरू बनाउने अभियान धेरै छ। यसमा पनि अब सामाजिक काममा हामीले कमाएको अथवा हाम्रो कमाएर बचेको रहेको यस्तै खुसियालीमा नानीले राम्रो अध्ययन प्रगति गर्दै गएको पक्षमा हामीले चाहिँ एउटा सरसहयोग गर्ने म सरसहमतिले गर्ने हुँदामा यसमा पनि हामी जोइन हुन सकिन्छ।
ल thank you.
सो अब यसमा धेरै कुरा पनि नगरौँ होला, किनभने अब आमाहरूलाई सबैजना हजुरआमालाई दिदीबहिनीहरूलाई भोक लागिसक्यो होला। धेरै मैले भाषण त्यस्तो होइन कि अब सामाजिक काममा अगाडि बढ्ने हुँदै र हाम्रो दिदी र हाम्रो बाजेलाई अब welcome गर्न सकिनँ र पनि एउटा फेयरवेल पार्टी एउटा सेक गर्ने भन्दै मैले चाहिँ ल बिदाई
त्यो तिमी बोल्ने एकछिन, दुई शब्द बोल्ने बोल्ने केही होइन, यसबाट भइहाल्छ त, आउँछ यसबाट सिधै आउँछ, पर्दैन। ल तिमी बोल्ने केही?
यो भयो।
ल यो साइलोलाई ल सबैले ताली बजाएर धन्यवाद दिउँ त। ल
ल यसको लागि सबैभन्दा ठुलो कुरो त अब
भन्ने भयो।
सरी भन्न चाहन्छु। अनि अब सबैजनाले अब को कोले खानुभयो, खानु भएको छैन, खानु भएको छैन भने यहाँ अर्डर गरेर खानु होला। अनि हाम्रो दिमाग आमाले खाएको छैन अहिले, अनि उहाँ गएर अर्डर गरेर खाइदिनु होला। को कोलाई पुगेन भनिदिनु होला।
ल हजुरहरूले मनोरञ्जन लिनुहोस्, के के खानुपर्छ के सबै एकदम चाहिँ नि फुल भएर चाहिँ तपाईँहरूले चाहिँ हामीलाई खाइदिनु होला र हामीलाई आशीर्वाद दिनु होला।
केही भेट नगरे भनेर कम्प्लेन नगरिदिनु होला। नपुग्नेहरूले ऊ गएर
ल तपाईँहरूले चाहिँ एकदम खाने अनि फेरि हामी मनोरञ्जन नै गर्छौँ होइन, होइन साइला? ल अब हामी अब खानातिर लागौँ, पहिले खाना खाउँ अनि मनोरञ्जन पनि साथैमा, खाने अनि मनोरञ्जन साथैमा है त।
नानीहरूले के बोल्ने हो कि भन्ने एउटा केही बोल्ने निशान come here.
ल कान्छी अब ल निशान, निशान यो टप
Something you have to say something.
केही बोल्ने नानी ल आइज। ल हुन्छ, नेपाली इङ्ग्लिस सबै हुन्छ।
English Nishan miss गरेर नेपाली इङ्ग्लिस गर्नु न,
ल त मेरो छोराले कस्तो बोल्दो रहेछ सुनिहालौँ त।
इङ्ग्लिस मिस गर्दा भइहाल्छ होइन, इङ्ग्लिस मिस गरेर बोल्दा नै भइहाल्छ कि
ल ल ल ल
सबैजना नमस्कार भनिदिनु छ, उता आउँछ
भइहाल्छ। यसो अब रेस्पेक्ट गर्दै होइन।
ल नयाँ वर्ष शुभकामना भन्नु, नमस्कार सबैलाई।
सबैलाई नमस्कार।
उसको छोरा
धेरै पछि तपाईँलाई भेटघाट हुनु खुसी लाग्छ।
निशान के बोल्नु
मेरो एकजना हेर्छु। Thank you.
ल ल ल अब ठिकै छ छोरी आइज।
अब
ल ल ल मेरो छोरीले कस्तो बोल्छ है त। ल
हुन्छ बुझ्छौँ हामी।
होइन जे बोल्दा नि हुन्छ, इङ्ग्लिस नेपाली सबै।
नमस्कार सबैजनाहरूलाई।
जा
हामी धेरै खुसी छु तपाईँहरूलाई भेटघाट गर्नु। अनि मेरो तर्फबाट ह्याप्पी न्यु इयर भन्छु।
Happy new year.
अनि यहाँ सेट गर्ने
अब यसको लागि साइलाले कुरा उठायो। अब डोनेसन के भन्ने कुरो हामीले अब डाइरेक्टली चाहिँ कसैलाई भनेर गरेनौँ, तर अब त्यो को हो उसले पाउनेलाई पनि थाहा छैन, किनभने हाम्रो इन्डाइरेक्टली रूपमा चाहिँ 10,000 समथिङ हामीले साइलाले पोस्ट गर्नुभन्दा पहिल्यै हामीले पठाइसकेको थियो।
कसको हो?
कस्तो
त्यो ठकुरी गाउँको को भन्थ्यो नि अघि, त्यसको लागि चाहिँ हामीले 10,000 पहिल्यै गरिदियो।
ए त्यो दमा केटा हो कि?
मैले अहिलेसम्म भनेको थिएन, हामीले अब
ए
हाम्रो तर्फबाट दिएको हो खास चाहिँ
डाइरेक्टली अब भनेनौँ।
त्यो
होइन, तर
इन्डाइरेक्टली अब त्यो
डाइरेक्ट है।
मैले नाम नभनिदिनु भन्दै थियो।
पाउनेलाई पनि थाहा छैन होला।
मैले चाहिँ उता हामी हङकङबाट पैसा पठाएको दिएको थिएँ कि
अनि हामीले अब सबैलाई गर्नु सक्ने होइन, अब एउटा मन हो, सबैले अब दुःख बिचरा गर्ने हो।
किनभने अब नाम भने किन भनिरहनु भनेर होइन।
हामी पनि अब यस्तै दुःख गरेर खाने हो। अनि अब त्यसमा
अब त्यो अरू इन्टरनल कुरा पनि छ धेरै छ कि त्यो पनि तपाईँसँग भन्छु
अब हामीबाट पाउने दिने भनेको अब त्यति नै।
ल ठिकै छ। श्रीनारायण कान्छोबाट दिएको अरे भनिदिनु ल।
अब उसलाई थाहा छ कि छैन, हामीले अब भनिदिनु भनेर भनेन, हामी आफैले
भाइ सक्यो।
ल अब
कसैले खानु भएको छैन, अब खाइदिनु होला, किनभने अब
ल हाम्रो तर्फबाट यहाँहरूले सबै खानेकुराहरू अर्डर गरेर एकदम इन्जोय गरिदिनु होला है। पुरा खाएर चाहिँ अनि हामी नाचगान गरौँ, त्यसपछि हामी बिदाबारी गरौँ। यसो भन्दै ल तपाईँहरूलाई नयाँ वर्ष 2082 को फेरि पनि हार्दिक शुभकामना। ल
सबैजनालाई एकछिन सबैजनालाई, किनभने मेरो युट्युब च्यानल छ, मेरो आफ्नै युट्युब च्यानल छ, तपाईँहरू सबैलाई हेर्नु मन लाग्यो भने मेरो आफ्नै युट्युब च्यानल छ, हेरिदिनु होला।
ल ल
हाम्रो यहाँको गाउँ खाएको बसेको हाम्रो ठाउँहरू सबै देखाएको छ, त्यसको लागि अन्यथा नलिकन हेर्नु मन भयो हेरिदिनु होला।
त्यो
त्यति भन्दै आज अब
ल ल ऊ साइलालाई देऊ न यो, ल दाजुलाई देऊ न। ए ल
मेरो भाइ सहित सन्चो सुबिस्ता भइरहेको
ल दिदी, ल धन्यवाद दिदी, ल
के माने फेरि फेरि भेट्न आउनु।
हामी आउँदा सधैँ सन्चै भयो, आउँछ नि, आउँछ
आउँछ
मेरो नानीहरू
आउँछ नि फुपू, आउँछ नि।
आउँछ
कान्छी यता आउनु, कान्छी यता आमाले बोजूलाई।
दिदीलाई, दिदी है, ल दिदी, भाग्य माने दिदी।
मेरो नानी
ल ल ल, सबैजना सन्चै भएर नि यसरी भेट्न पाइरह हामीले।
ठुलो मान्छेसँग बिहे गर्नु राम्रो हुनु मेरो माउलीको नातिनीलाई ल हामीलाई सम्झिरहनु।
अलिक परबाट हालिदिनु न, अलिक परबाट।
भान्जी नि आउनु भनेर तयार भएको थियो कि भान्जी जमाई बिरामी भएर पो रह्यो।
ए अँ ए
न आज मामा भान्जी
Thank you साइली।
हुन्छ, हो नि, ठिक छ।
हस्, अब अर्को पटक आउँदा नि भेट्न पाऊँ सबैजनालाई।
ल नानी, ल ल ल
यसरी भेट्न पाउन।
आउँछ नि, अब छिटो छिटो आउँछ।
ए हामी भेटिहाल्छ।
अब यतिसम्म चाहिँ हामी अब छोराछोरीको पढाइले गर्दा बस्यो हो, अब चाहिँ हामी आउँछौँ।
ल सबै फोटो खिचौँ न। ल ल कान्छी नातिनी आऊ, ल ल आऊ, ल ल।
त्यसमा सब
ओ मेरो भान्जालाई ल्याउनु त यता, भान्जालाई यता ल्याइदिउँ न।
गोरेला कान्छी ठुल्केटी एक फोटो भइगयो।
भयो अब भन्नुहुन्छ, यहाँ बस्नु, यहाँ।
ए
अलिक छेले।
यता यो नयाँ वर्ष आउने गरी चाहिँ खिच्नु पर्थ्यो होला हौ है। ल यतापट्टि चाहिँ आउनु त, यतापट्टि, ए ल यतापट्टि जाऊ, ल यतापट्टि आउनु, ल यतापट्टि आउनु, ल नयाँ वर्ष देख्ने गरी।
अब हामी बाजेले आमाहरूलाई सम्मान गर्नुभयो। अब हाम्रो पालो उहाँहरूलाई फेयरवेल पार्टी, फेयरवेल एउटा सेफ जोर्नी विशेष गर्ने क्रम जारी छ।
झरे झरे तपाईँलाई
यो हामी तिनजनाको फोटो खिचौँ खै खै।
बहिनी, दाजु,
ल ल
मेरो माली छ।
नानीहरूलाई चाहिँ सबै नानीहरू चाहिँ उहाँहरू युएसएबाट
यहाँ चार, ल आउनु न, ल ल ल
ल
चाहिँ
यतापट्टि आउनु त, यतापट्टि, ल यहाँ आउनु।
कता? ए यता आइज नि कान्छी।
कान्छी फोटो खिच्दै त, क्यामेरा दिए त नानी उता।
सबै नानीहरू सबैले विशेष गर्ने हो बा आमाहरूले, अभिभावकहरूले।
यता आउने सानो
ए ल
र फेयरवेल र सेफ जोर्नी विशेष गर्ने हुनुहुन्छ आमाहरूले उहाँको सपरिवारलाई। तपाईँले अगाडि जानुहोला। सम्मान गर्ने क्रम र फोटो
ल नानी यता आइज, ल
भयो होला, भयो होइन अब।
खिच्ने क्रम पनि लगातारै भइरहेछ।
हाम्रो लौरो त यहाँनिर थियो कहाँतिर, लौरो यहाँनिर थियो कहाँतिर। ए ल
अब हामीले
ल खानेकुरा अर्डर गर भन न सबैलाई।
हस्, म अर्डर गर्दै
ल
यति नै होला भेटेको।
आफ्नो स्पेसली अर्डर गर्दै नाच्ने गाउने खानामा धेरै भाषण गर्ने जरुरी पनि छैन होइन, जा लाग्ने अब
छैन, अनि नाचगानतिर ल गीत लगाइदिउँ।
ल नातिनी राम्रो गरेर पढ, राम्रो गर तिमीहरू। ल ल ल
यिनीहरूलाई अब पढाइसकेर ल्याएको मैले,
पढाइसकेको होला नि अब।
पढाइसकेर ल्याएको। अब सिद्धियो। अलि यता ल्याउनु दाइ, म बोल्छु।
सबैजनालाई उपस्थितिको लागि र हामीलाई यति धेरै सम्मान सत्कार गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कसैलाई खाना पुगेन, कसैलाई के भयो भने भन्नु होला, कम्प्लेन नगरिदिनु होला। अब भयो होला है।
ल आउँ है, सबै आउँ ल।
अटे फोटोमा सबै काका अटेन फोटो पनि खिचिदिनु है। साइली आइज न,
सबैजना बोलाउनु भएको।
उठ्नु न, के सबै एउटै बस्नु भएको।
यहाँ दिदी देखिएन है, दिदी देखिएन।
ल अब सबैलाई आयो, अब भयो। अब सबैले भेट्न आइदिएला भनेर गुनासो नगर्नु होला।
होइन खानुपर्छ, यहाँ खाइसकेकै छैन, होइन फेरि खानुपर्छ।
मैले अब आफ्नै दाइको घरमा म जानुपर्छ।
हो हुँदैन, यो खानुपर्छ, नाच्नुपर्छ, खानुपर्छ। अब अहिले भरे पुर्याइदिन्छ, तपाईँहरूलाई पुर्याइदिन्छ। यहाँ बसेर खाने सबैले। नानी खानुपर्छ है। ल ल यहाँ कसैलाई पनि जानु नदिनु है। ल
खाएछ बुहारी, खाएछ।
कसैलाई जानु नदिनु है। ल सबैलाई अर्डर गरेर खाने दिनुपर्छ।
होइन, म चाहिँ अलिक टाढै जानुपर्छ,
होइन ल खाएर जाने न, अर्डर माग्ने अनि खाने।
ल ल यसो भेट हुने एउटा सम्झना मात्रै है नानी।
म त उता हो, गङ्गो बाने टप्नु।
अब भेट भयो।
होइन जहाँ पुगे पनि हुन्छ। ल ल ल अबेला भयो भने ट्याक्सीमा हामी पठाइदिन्छ।
खाइसकेँ होइन, मैले खाइसकेको टन्नै भएर बसेको, टन्नै खाइसकेको अघि नै।
ल ल माग ल। होइन यहाँ यो माग्नु पऱ्यो नि, यो हुँदैन त्यसरी, फेरि खानुपर्छ। यहाँ मेनु साइला,
अब त कसलाई हाल्नु?
उता हुनुहुन्छ।
साइला, साइला सबैलाई रोकेर फेरि अर्डर गरेर खानु भन्नु न।
कस्तो साह्रो गनायो, कस्तो साह्रो गनायो पिरेमा,
ल ल सबै जान लाग्यो।
ए हुन्छ, हस्, हामी बाहिर छौँ अहिले हामी।
कस्तो साह्रो गनायो पिरेतिर।
हस् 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 हस्।
ल त सबैलाई आमाहरूलाई भन्नु त सबै अर्डर गरेर ल के के अर्डर गर्ने ल बसाउनु न पहिले यहाँ यहाँ बसाउनु त ल।
के हो नानी दिपाको चुलो नानी पहिले पहिले दिदीको घरमा आएर बसेको म दिपाको चुलो
ल यहाँ यहाँ बस्नुपर्छ।
एकचोटि नि म यहाँ बाजेहरूसँग मेरो एउटा फोटो खिचिदिनु न, बाजे र
तिमीहरूको त।
यहाँ यहाँ हुन्छ, यहाँ यहाँ खिच्ने।
छामाहरूसँग।
एकैछिन एकैछिन, एक मिनट फोटो खिच्नु न।
यहाँ ल, यहाँको यताको
भविनी आउनु न।
यताको चाहिँ खिचौँ न। यताको चाहिँ आउनु ल, हो यहाँ आउँ ल। ल निर्मला यहाँ आउँ ल, ल यहाँ ल, हो ल ल ल
यहाँ जानु न आमा चाहिँ यहाँ।
आमा ल।
यहाँ बस्नु आमा।
र सिटमा बसाएर खाना खुवाउँ त, खाना अर्डर गरिदिइहाल
हो नि, माया माया हो त, माया माया।
ल सबैलाई मेनु दिएर अनि अर्डर गराइहाल्नु न। दिदी आउनु न यहाँ, दिदी यहाँ बस्नु। वा दिदीलाई पनि ल्याउनु यहाँ। ल ल। ल साइना लो अर्डर दिउँ सबैलाई।
मुनालाई चाहिँ नल्याएको।
ल यो ल यहाँहरूले साह्रै नै हामीलाई मिठो खाना खुवाउनु भयो है। ल आगामी दिनमा पनि यो मेरो नाति नातिनीहरू भाइ भतिजाहरूलाई चाहिँ राम्रो मुस्कानसहित राम्रो बोली वचनले खाना मिठो गरेर दिनु होला होइन। हामीले साह्रै मिठो खायौँ तपाईँहरूको खाना र तपाईँहरूको दिन शुभ रहोस्। यहाँहरूलाई नयाँ वर्ष 2082 को हार्दिक मङ्गलमय शुभकामना। ल यो तपाईँहरूको यो सबैको है, ल बाँडेर लिनु है। ल मम्मी यता आउनु, फोटो त खिच्यो नि त। ल।